परिवारसँग फालिएको मान्छे हुँ म। चाहे मेरा कारणले फालेँ, चाहे उनीहरूको कारणले फालेँ। बिहाको अभिनय गर्यो, हरेक गरियो। त्यसभन्दा अगाडि नै दर्शकहरूले भन्नुभएको थियो, रिमा सेवा समाज नछोड्नु है, तपाईँले धेरै गुण लाउनुहोस् त्यहाँ।
बरु म मैनबत्ती बनेर भने नि मैले जसरी भने नि यसलाई जगाएर लान खोजेँ भने त मैले गरेको सत्कर्ममा हिजोका दिनमा नि भगवान रूपी मनहरूले मलाई सपोर्ट गरेकै हुन्।
आएको हुँ, अब यहीँ रहन्छु म।
ए भनेपछि अब जीवनभर तपाईँ यही रिमा सेवा समाजमै रहनुहुन्छ?
हजुर हजुर, पहिलेको भन्दा भयङ्कर दुर्घटना पनि पर्न सक्छु म, तर यो मैले त ऋण तिर्नु छ। म आफैले मनले सोचेको छु, life is drama, life is drama, we are actor, God is director. पक्कै हो, लाइफ is drama नाटक हो। दुई तिनजनाले नाम नतोकौँ मलाई ऊ चाहिँ प्रपोज गरेको थिए, हेर्नुहोस्।
ए अँ।
अनि म त उयो औल्टाले हाने कुकुर बिजुलीदेखि तर्सेको जस्तो झस्याङ्ग हुन्छु, यो कुरामा चाहिँ म अघि बढ्दिनँ भनेर
आफू मात्रै खुसी भएर आफू मात्रै रमाउने भन्ने सपना त्यो छुट्टै हुने रहेछ होइन।
फेरि यसरी उम्केर तामझाम गरेर गएको मान्छे फेरि आश्रममा आयो भन्नु होला। म मरेको लासलाई फेरि जीवित बनाउने यो बहिनी यत्र दर्शकहरू साँच म यहाँ आफै
तपाईँ हामीले जति सक्छौँ एउटा एउटा इट्टा थप्ने काम सबैबाट भइदियो भने होइन, अलिकति डन्डी भयोस्, अलिकति सिमेन्ट भयोस्, जे जे हुन्छ आफ्नो तर्फबाट आर्थिक, नैतिक, भौतिक।
एक वर्षको अन्तरालभित्रमा विभिन्न ड्रामा भए, यो ड्रामा नै सम्झिनु। वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियौ, बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियौ। वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियौ, बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियौ। भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ, भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ, ढुङ्गा हानी चलाइदियौ, फुलका थुङ्गा आफू सिउरी काँडा चाहिँ मलाइदियौ। तिर्खाएको प्यासी हुँ म, तिर्खाएको प्यासी हुँ म, पानी दिए पुग्छ, तिम्रै कारण पागल झैँ भएको छु, जानी दिए पुग्छ, बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियो, भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ।
गर्भमै तुवाको एउटा ऊ जस्तो अपराधी आमा हुन्न र म यसलाई यत्तिकै छोडेँ भने बरु म मैनबत्ती बनेर भने नि मैले जसरी भने नि यसलाई जगाएर लान खोजेँ भने त मैले गरेको सत्कर्ममा हिजोका दिनमा नि भगवान रूपी मनहरूले मलाई सपोर्ट गरेकै हुन् होइन। बुवा आमालाई मैले खुवाएकै छु, भाडा तिरेर राखेकै छु भने यसमा पनि मलाई पक्कै पनि मर्न त दिनुहुन्न नि, ढल्न त दिनुहुन्न नि। मैले आँट त गर्नुपर्छ। यत्तिकै म होस् म मेरो जिन्दगी, म मेरो छोरो विदेशमा छ, म विदेशतिर गएर रमाउँछु, मेरो खुसीका दिन त एक्लो व्यक्तिगत लाइफ सोच्ने हो भने त के छैन र छ नि। नाइ, म त्यसरी नसक्ने आमा, मैले यति गरिसकेपछि मैले यसलाई पार गर्नुपर्छ, म छोड्दिनँ भनेर नै यतिसम्म ल्याएर यहाँ यत्तिकै लथालिङ्ग छोड्नु भनेको म त एक अपराधी आमा हुन्थेँ। बरु मेरो लागि धन नहोस्, तर म यो कर्ममै डुबेर म सकिएर, ऋणले डुबेर म सकिएँ भने पनि बरु मेरो यहाँ बुवा आमाहरू बस्दा बस्दै म ऋणले सकिएर गएँ भने मेरो सबै कुरा जाओस्, तर उहाँहरू त खुसी भएर बस्न पाउनुहुन्छ नि त। मलाई कसैले यसो गरी चाहिँ भन्ने ठाउँ त हुँदैन नि त। मैले अब उहाँहरूलाई नै लथालिङ्ग बनाएर म जहाँ पुग्छु भनेर पुगेँ पनि म त त्यसले मलाई बाटो दिँदैन। म यही मेरो विकल्प हो भनेर नै मैले अन्तिम विकल्प गरेको।
केही छ दाइ तपाईँलाई यो विषयमा भन्नुपर्ने? जस्तो यतिका धेरै लोनमा अहिले यसरी जग्गा लिँदै गर्दा अब तपाईँलाई त उहाँले आफ्नै दाइ मान्नुहुन्छ, तपाईँले पनि आफ्नै बहिनी मान्नुहुन्छ। तपाईँले नयाँ जीवन पाएकै रिमा दिदीको कारणले गर्दाखेरि हो, त्यसमा कुनै दुई मतै छैन। बहिनीले यतिको ठुलो काम आँट्दै गर्दाखेरि दाइले पनि हौसला दिनको लागि अहिले तपाईँ यतै आएर बसी पनि राख्नु भएको छ, केही छ भन्नुपर्ने?
पक्कै पनि मैले त्यो हिजो म मरेको लासलाई फेरि जीवित बनाउने यो बहिनी यत्र दर्शकहरू साँची हुनुहुन्छ, देख्नु भएको छ, यो मैले भुलेको छैन। मैले पहिले पनि भनेकै थिएँ, अन्तिम अवस्थामा त म चाहिँ बहिनीसँगै हुन्छु, म सेवामै लाग्छु। अब परिवारसँग फालिएको मान्छे हुँ म। चाहे मेरा कारणले फालेँ, चाहे उनीहरूको कारणले फालेँ, समग्र रूपमा म फालिएकै हुँ। मैले अरू त केही गर्न सकिनँ, तर बहिनीसँगै बहिनीलाई मैले गर्ने सहयोग, म त बाहिर पनि धेरै आश्वासन दिनुभएको थियो इष्टमित्रहरूले पनि, यसो गरौँ उसो गरौँ भनेर, आखिर केही हुँदैन। मैले भनिहालेँ नि, परिवार बिनाको एक्लो जीवन चाहिँ व्यर्थ हुने रहेछ। मैले धेरै उ गरिसकेँ। अनि मैले के सोचेँ भने अब यही हो मौका, मैले सहयोग गर्ने उपयुक्त मौका भनेको यही हो। मैले अब त्यहाँ बहिनी कहाँ गएर अरू सक्दिनँ, अरू अब यी गरौँ भारी बोक्न ओर्न त केही सक्दिनँ, मैले त्यहाँ गर्ने सक्ने सहयोग होइन, अब पकाउन तुलाउन पनि त्यति आउँदैन, अरू बाह्य कामहरू हुन्छन्, त्यहाँ आउने त्यहाँ रेखदेख हुन्छ, त्यसपछि आउने भगवान रूपी मनहरू आउनुहुन्छ, उहाँहरूलाई रेस्पेक्ट गर्ने, उहाँहरूलाई स्वागत गर्ने, बहिनी नभएको बेलामा एकछिन वेट गराउने, उहाँहरूसँग कुराकानी गर्ने होइन।
रेखदेख हुन्छन्।
अनि मैले चाहिँ यहाँ बसेर के सोचेँ भने बाहिर मेरो दिमागमा धेरै सङ्क्रमणहरू भए, बाहिर एकजनाले एउटा कुरो भन्छ, एकजनाले एउटा कुरो भन्छ, तर यहाँ शान्त वातावरण बसेर म भित्र भएका प्रतिभाहरू, लेख रचनाहरू पनि मैले लेखेर मैले सुनाएर दर्शकहरूले यहाँभन्दा अगाडिका एक दुईवटा मेरा रचनाहरूलाई एकदम तारिफ गर्नुभएको थियो, धेरै भयङ्कर भाइरल पनि भएको थियो होइन।
हो।
त्यस्ता कसैको मैले साभार गरेँ होइन, म भित्रैबाट उब्जेका शब्दहरू हुन्।
भनेपछि अहिले यसरी बुझ्न पर्यो, अम्बिका दाई अहिले रिमा दिदीकैमै हुनुहुन्छ अहिले।
हजुर, म हिजो बेलुका आएको हुँ, मलाई यहाँ कसैले पुऱ्याउन आएको पनि होइन, मलाई बहिनीले आउनै पर्छ दाइ तपाईँ भने पनि होइन। मैले बहिनी मेरो यहाँ काम सिद्धियो, म प्रहरी क्यान्टिनमा मैले काम गरेको थिएँ, अब एग्रिमेन्ट पनि सिद्धियो, म बाहिर यो लै लै मिलाएर मैले बहिनीलाई भने पनि के गरौँ त बहिनी, एकजना इन्डियाबाट मलाई धुमधाम गरेको छ आउनु, म बोर्डरसम्म लिन आउँछु भनेको छ भने। अब यो जमानामा यो कसै कसको विश्वास गर्ने, आफन्तकै विश्वास हुँदैन। ल म लिन आउँछु भनेर अब भोलि गएर योभन्दा भयङ्कर दुर्घटनामा, पहिलेको भन्दा भयङ्कर दुर्घटना पनि पर्न सक्छु म। तर यो मैले त ऋण तिर्नु छ, म आफैले मनले सोचेको छु, मेरो त्यहाँ गएर जीवनदान मैले त्यहीँबाट पाएको हुँ। अब यो चाहिँ एउटा महान कार्य, शुभ कार्य, यो आवासको शुभ कार्य हो। यो कसैको व्यक्तिको यहाँ घर बनाउनु लागेको होइन, यो चाहिँ यत्र 60-65 जनाको परिवारको घर हो यो। यहाँ मैले भनिहालेँ 65 जना मात्रै हुनुहुन्न, यहाँ कति भनेको छ बहिनीलाई फोन आउँछ, म सुन्छु, लौ न यस्तो आपतमा छन्, यसरी उद्धार गरिदिनु पर्यो, तपाईँ त भगवान् जस्तो मन हुनुहुन्छ, लौ न भन्न कति गएर गएर राख्ने कहाँ भन्नुहोस् त, राख्ने ठाउँ छैन, टोइलेटको हालत त्यस्तो छ होइन, ल्याएर चाहिँ झन् दुःख, बाहिरबाट चाहिँ दुःख पाएको मान्छेले त्यहाँ आएर फेरि दुःख दिन त कहाँ ल्याएर खोज्नु। अनि थपिन्छन्, थपिनुहुन्छ, अब आमा बुवाहरू यहाँ थपिनुहुन्छ, ती अशक्तहरू थपिनुहुन्छ। अब त्यसको लागि मेरो पनि धेरै काम देखाएको छु मैले यहाँ गर्नुपर्ने, त्यही भएर म यहाँ आफै आएको हुँ, अब यहीँ रहन्छु म।
ए भनेपछि अब जीवनभर तपाईँ यही रिमा सेवा समाजमै रहनुहुन्छ।
हजुर हजुर।
उताको जागिर सक्यो कि अथवा के भयो दाइ? जागिरको विषयमा पनि बिचमा दिदीसँग नि कुरा भएको थियो हाम्रो पनि।
जागिर यस्तो हो, म यहाँबाट जब गएँ गइसकेपछि मेरो सोचे जस्तो भएन। अब कसैले आश्वासन पनि दिएको थिए मलाई यो गर्नुपर्छ यसरी व्यापार भनेर, त्यो पनि सफल हुन सकेन। अब एउटा एक्लो जीवन, मैले भनिहालेँ नि, एकचोटि आफ्नो परिवारसँग फालिएको मान्छे होइन, जहाँ तहीँ गएर फिट हुन नसक्ने रहेछ। अब म चाहिँ त्यहीँ आउँछु बहिनी, म के गरौँ त, अब जागिर यहाँ सिद्धियो, म अब इन्डियातिर जाउँ कि भनेको त्यसरी भौतारी नै नि दाइ, मैले मान्छे बनाएको छु, मलाई चाहिँ दुनियाँले स्याबासी दिएका छन्, फेरि तपाईँ त्यो अवस्थामा पुग्नुहुन्छ, तपाईँ खुरुक्क यहाँ आउनुहोस् भन्नुभयो बहिनीले। अब त्यही अनुसार मलाई कसैले ल्याएको पनि होइन, हिजो पठाउमा म सलक्क अफिसमा आएँ, बहिनीलाई भेटेँ। अबका दिनहरूमा मैले गर्ने सहयोग, मैले गर्ने सेवा निरन्तर रहन्छ र यो अन्तिमसम्म रहन्छ।
भनेपछि अब यसरी बुझ्नु पर्यो दिदी, अब तपाईँको साथमा तपाईँको दाइ सधैँभरि रहने भयो होइन?
त्यो त मैले हिजोको दिनमा पनि चाहेकै कुरा हो, जहाँ कि दाईलाई जति उहाँको मुखले बोले पनि, उहाँको हात दुईटा तगडा देखे पनि दाईको कम्मरदेखि मुनि एकदमै कमजोर हुनुहुन्छ।
चाहेकै कुरा हो।
र दाईको एकदम अतालिनी जुन त्यो दाई पहिला मान्छेहरूले बाहिर हेर्दालाई ए यो यस्तो भनेका छन्, त्यो यस्तो चाहिँ कसरी भयो भन्ने कुरा कसैले बुझेका छैनन् होइन। उहाँमा अलिकति अलिकति भने पनि उहाँमा त्यो पहिला त्यो माओवादी काल द्वन्द्वकालमा चाहिँ उहाँ उसमा परे भन्नुभएको थियो थुनामा, त्यतिखेर उहाँलाई अलिकति त्यो टर्चर हरेक कुराले गर्दाखेरि उहाँमा एकदम आत्तिने क्या, मन एकदम आत्तिने, सानो कुरा हो भने एकदमै होपलेस जस्तो हुने। अनि दाई म के गरौँ कसो गरौँ छटपटिएर चाहिँ केही गरिहाल्ने हो कि दुर्घटनामा परिहाल्ने हो कि भने जस्तो त्यो मैले त अब भोगिसकेँ नि दाईलाई देखेर। त्यसले गर्दा दाईलाई एक्लो छोड्नु हुँदैन भन्ने कुरा चाहिँ मलाई पहिला पनि लागेरै अब मैले दाई जिन्दगी यस्तो हो, जिन्दगीलाई बुझ्नुपर्छ, तपाईँले गरुङ्गो भारी बोक्न सक्नुहुन्न, काम नराम्रो अब भनौँ न एकदमै दुःखको काम तपाईँले गर्न सक्नुहुन्न, तर बसेर एउटा कापी कलम चलाउने काम होइन र अराई पराई गर्ने काम गर्न सक्नुहुन्छ। त्यसमा तपाईँको मध्य भूमिका भएर यही रिमा सेवा समाजमा म एउटा छोरी एउटा बहिनी त यत्रो संसार गर्न खोजेको छु भने त्यसमा तपाईँको थोरै साथ भयो भने नि मलाई पनि सपोर्ट मिल्छ। एउटा यहाँ भएका दाजुभाइ दिदीबहिनी बुवा आमाहरू कसरी बस्नु भएको छ त्यसै गरी मनलाई एकदम सबभन्दा ठुलो कुरा हाम्रो मन हो नि त। यो मन सुधार केन्द्र के हो भने हाम्रो मन हो क्या। यो मनलाई बसमा राखेर हामीले एकदम यहीँ हामीले स्वर्गको फुल हामी यहीँ फुलाउन सक्छौँ क्या। त्यसले गर्दा दाइ यो गर्नुपर्छ भनेको थिएँ। अब दाइलाई तैपनि बाहिरको रहनसहन पनि फेरि गएर बुझ्नुभयो उहाँले, हरेक हन्डर खानुभयो नि त यहाँ आइसकेको बिचमा पनि, र परिवारमा पनि पुग्नुभयो, उहाँ गएर काम पनि गर्नुभयो। काम गर्दै गर्दा नि उहाँलाई हुने अलिकति शारीरिक अलि अशक्तै जस्तो भएर चाहिँ दाइ एकदम दुब्लो पनि हुनुभएको छ, दाइको त्यति हेल्थ राम्रो छैन। त्यसले गर्दा दाइलाई अलिकति आरामदायीको काम पनि चाहिन्छ, आरामसँग खाएर बस्न बाँच्न पाउनुपर्छ क्या दाइले। त्यसले गर्दा दाइ हिजो आउनुभयो। मलाई अस्तिको काम सकेपछि पनि दाइ कता कता भौतारिने हो कि के हुने हो कि, अब भनौँ न एउटा कस्तो भने छोरी मान्छे भनेको हाम्रो यो नेचुरल ऊ पनि त्यस्तै छ नि त। हामीलाई पहिला जन्मिने बित्तिकैदेखि नै यो चाहिँ छोरा हो है, मेरो छोरा जन्मियो, आहा छोराले यो गर्नु हुँदैन, ओहो छोराले भाँडो मान्नु हुँदैन, छोराले लुगा धुनु हुँदैन होइन, आमाले फुर्काए, दिदीबहिनीले फुर्काए, भाइ दाइ होइन बनाए, बिहा गरियो, श्रीमतीले सबै कुरा गर्ने भए, छोरछोरीले गर्ने भए। छोरो मान्छे के हुन्छ नि बाहिरको चिज मात्रै एउटा हुन्छ नि त्यो गर्ने भइसके पछाडि अनि फेरि परिवारबाट एक्लो भएर बस्दाखेरि हरेक कुरामा सुध्रिन र सम्हाल्न धेरै गाह्रो हुने रहेछ छोरा मान्छेलाई चाहिँ। जस्तै बुवा आमाहरू वृद्ध पनि मैले कति सम्हालेको छु नि, आमा चाँडो बितेर बाबा सम्हाल्न घर घरमा धेरै गाह्रो भएको छ। बाबा एकदम एक्लो क्या, नितान्त एक्लो। तर बरु आमा जस्तै मेरै पनि बुवा अगाडि बितिसक्यो, अहिले मम्मी होइसिन्छ नि, मम्मी मजासँग भाउजूहरू दाइहरूलाई मजाले घरको गृहमन्त्री बनेर चाहिँ उहाँ खान सक्नु भएको छ होइन, हामीलाई केही चिन्ता छैन नि। तर त्यो ठाउँमा बुवा भइसक्यो भए बुवाले एकदम एक्लोपन फिल गरिसिन्थ्यो, बुवाको पीडा हामीलाई धेरै हुन्थ्यो क्या। त्यसले गर्दा छोरो मान्छेलाई धेरै गाह्रो छ। दाई एक्लो भएर बाहिर रन्थन्नेको भन्दा बरु यो समाजमा नै हुन्छ भन्ने मलाई लागेको थियो। दाई हिजो आउनुभयो, म खुसी छु। अहिले यतिखेर मलाई सपोर्ट पनि चाहिएको छ। सपोर्ट भनेर दाई भारी बोकेर इँटा बोकिदिनु भन्ने कुरा होइन, तर पनि एउटा बोली वचनकोदेखि लिएर अहिले म खाना पकाउनेदेखि लिएर म सबै आफू लागेर गरेको हुन्छु। मलाई यति भने पनि होइन खेर नजाओस्, अरूको हातले मैले एउटा स्टाफलाई राखौँला होइन, स्टाफ भनेर मैले कहिले पनि स्टाफ राखिनँ। अब हाम्रै परिवारमै भएका छोरीहरू आमाहरू बाहरूलाई लगाएर नै मैले गरिरहेको थिएँ। त्यसमा एउटा छोरी थियो, ऊ अहिले बाहिर जान्छु भनेर हिँडेको छ। त्यसले गर्दा अहिले म आफै भान्सामा नि म आफै खटिने, मैले दिने बेलादेखि लिएर आमा बुवाहरूलाई अराएर, अर्को नानी लक्ष्मी छ नानीलाई अराएर सँगै साथ लिएर मैले यसरी गरिरहेको छु भने चाहिँ म बाहिर भित्र आउने इष्टमित्र होइन सबै कुरा त्यो सम्झेर साध्य छैन। तर नि भगवान्ले शक्ति दिनुभएको छ। मेरा यी हात खुट्टाहरू मैले हिजोदेखि खियाएर आएको, अब पनि म अझै पनि भगवान् शक्ति दिनुहोस्, म चल्दा चल्दै जान पाऊँ। मलाई यो दुःखसँग मलाई केही पनि लाग्दैन, पीडा लाग्दैन, मात्रै मेरा बाबा आमाहरूले सुख र शान्तिसँग बस्ने दिन चाहिँ छिट्टै आओस् भन्ने मेरो प्रार्थना हो। अब दाई पनि साथमा आउनुभएको छ, पक्कै पनि त्यो कुराहरू होला, सपोर्ट होला। मेरो यहाँ बुवा मैले बिहा गरिदिएको, पहिला बिहा गर्दा जोडी बाँधिदिएको बुवा पनि अहिले मैले लिएर आएको छु, यो जग्गामा टेकाएँ। उहाँलाई मैले मेरो छोरा बुहारी पनि भन्छु होइन। अब उहाँ आमा पनि ल्याएको छु मैले अहिले, उहाँहरू नि खुसी हुनुहुन्छ, कहिले बन्छ नानी घर भन्नुभएको छ। उहाँहरूको सपना आमा जग्गा त उहाँहरूलाई थाहा त छ धेरै कुराहरू, तर पनि अब कस्तो हुन्छ भने घरमा आमाले कसरी टारेको छ कसरी पुरा छ, आमालाई दुःख छ त भनिन्छ, तर त्यो आमाले कसरी टारेको कसरी पुरा गर्यो भन्दा नि हाम्रो इच्छा कहिले पुरा गरिदिएन आमाले भन्ने हुन्छ नि त हामी सन्तानहरूलाई भने जस्तै अहिले मेरा बुवा आमाहरूलाई छिट्टै घर बनाएर सारिदिइहाले हुन्थ्यो भन्ने त लागेको छ नि त। जति छ त यो आमालाई पीडा त छ, तर भए तापनि उहाँहरूको इच्छा नयाँ घरमा छिट्टै बस्ने छ, कसरी यो आमाले पुऱ्याउँछ। अब आमालाई सपोर्ट गर्ने महान आमा बाबाहरू भगवान रूपी मनहरू सबैजना जोडिनुहुन्छ होला भन्ने विश्वासमा छु। त्यही हो।
यो बिचमा एक्लोपनको आभास चाहिँ कतिको भयो अम्बिका दाईलाई? जस्तो अब जिन्दगीमा एकदमै धेरै उतार चढावहरू आए यो बिचमा होइन, धेरै नै भोग्नु भयो क्या तपाईँ, एउटा परिवारविहीन भएर हिँडेको व्यक्ति सडकमा पुग्दै गर्दा रिमा दिदीको सहायताले यतिको माथिसम्म पुग्दै गर्दाखेरि र नयाँ जीवनको सुरुवात सँगसँगै नयाँ जीवनको त्यो अन्त्य भएको, त्यसपछि भौतारेर हिँडेका ती क्षणहरू एकदमै धेरै कहाली लाग्दा तपाईँका जीवनका ती घटनाहरू हुँदै गर्दाखेरि अहिले फेरि अन्तिममा फर्केर रिमा सेवा समाज नै आइराख्दाखेरि यो बिचमा एक्लोपन अथवा यो बिचमा जिन्दगी बुझ्ने मौका अझै धेरै पाउनुभयो होला मलाई जहाँसम्म लाग्छ।
हेर्नुहोस्, पहिले अचेत अवस्थामा हुँदाखेरि त के एक्लो के के भन्ने थिएन, म आफैले आफैलाई नचिन्ने अवस्थामा थिएँ। जब मलाई बहिनीले यहाँ होसमा ल्याउनु भयो, आँखा खोलिदिनु भयो, त्यहाँबाट मलाई परिवारको माया साँच्चै भन्ने हो भने मलाई यहाँ नजिक हुनुहुन्छ भनेर मैले भने होइन, मेरो आफ्नै दिदीबहिनीको भन्दा मैले बढी माया पाएँ, मैले आफ्नो परिवारको माया पाएँ होइन। र मलाई चाहिँ यहीँ आउन मन लागेर आएको हुँ। पहिले एउटा अभिनय गरियो, बिहाको अभिनय गरियो, हरेक गरियो। त्यसभन्दा अगाडि नै दर्शकहरूले भन्नुभएको थियो रिमा सेवा समाज नछोड्नु है, तपाईँले धेरै गुण लाउनुहोस् त्यहाँ, तपाईँले बिर्सिनु होला नि भन्नुभएको थियो। त्यहाँबाट जाँदा पनि फेरि पुनः अस्ति यहाँ आएर म फेरि अब जान्छु भनेर आमा दिदीहरूसँग जाँदा पनि मलाई कतिले भन्नुभएको थियो, कमेन्टमा पनि बाहिर भेटेर पनि भन्नुभएको थियो, ए पहिलो घरबार बिग्रेर त्यत्रो वर्ष भएर ऊ भइसकेपछि दोस्रो तेस्रो हुँदैन, सब अभिनय हुन्, यो बेकारमा यो दुःख पाउने बाटो हो, त फ्रेस माइन्डले त्यहीँ बस, त्यहाँ चाहिँ राम्रो हुन्छ, हामी त्यहीँ भेट्न आउँछौँ भन्ने धेरै शुभचिन्तक हुनुहुन्छ। म यही भिडियो मार्फत भन्न चाहन्छु, तपाईँहरूको आज्ञा मानेर म फेरि रिमा बहिनीसँग यो महान शुभ कार्यको अभियानमा सहभागी हुन आएको छु।
एउटा जिन्दगी नाटक भनेर भन्नुहुन्थ्यो तपाईँले, साँच्चै रहेछ नि है दाइ?
पक्का हो। म चाहिँ मलाई धेरैले फेरि भनिदिनु न, त्यो एकचोटि भन्नुहुन्छ त्यो हरफ, life is drama, life is drama, we are actor, God is director. पक्कै हो, लाइफ is drama नाटक हो। अभिनय के के गर्नुपर्ने हुन्छ, अहिले एकछिन अभिनय एउटा गरियो भने पछि अर्को गर्ने हुन्छ, त्यसपछि अभिनय सिद्धियो भनेपछि गड is director, ल तेरो अभिनय सिद्धियो आइज हाजिर भयो भनिसकेपछि मृत्युलोकमा पुग्नुपर्ने हुन्छ। त्यही हो, यो चाहिँ हामी चाहिँ एउटा अभिनय गर्ने पात्र मात्रै हौँ भन्छ।
अहिले बिचमा यी पुराना सम्बन्धहरू जोडिन आउने चाहिँ गर्नुभएको छ कि छैन दाइ? धेरैले जान्न चाहन्छन् नि, कि कसैको नाम नलिउँ सम्बन्ध।
सरी, छैनन्। मलाई त्यसपछि पनि जुन त्यो दोस्रोबाट चाहिँ अब दिवस के भनौँ, त्यो लाइफ is drama हुन्छ, त्यो नाटकको अभिनय थियो होइन। त्यो भइसकेपछि नि फेरि दुई तिनजनाले नाम नतोकौँ मलाई ऊ चाहिँ प्रपोज गरेको थिए हेर्नुहोस्।
ए अँ,
अनि म त उयो औल्टाले हाने कुकुर बिजुलीदेखि तर्सेको जस्तो झस्याङ्ग हुन्छु, यो कुरामा चाहिँ म अघि बढ्दिनँ भनेर मेरो चाहिँ अब त्यहीँ बस्छु। त्यहाँ सानो सानो नानी एउटा मलाई अम्बिका बुवा भन्छन्, बिहान उठ्दाखेरि पनि आफै गएर उठाउँदिनँ, पहिले ब्रुस गर्नु पर्दैन, कस्तो अल्छी गरेर सुत्या बुवा भन्थिन्। त्यस्तै नानीलाई काखमा राखेर क ख एबिसी नाम लेख्न सिकाएर पछि म बुढो हुँदाखेरि पनि यो त बुढो बुवाले हामीलाई त मलाई त यसरी पढाउनु हुन्थ्यो भन्ने मेरो कमाइ त्यही हुन्छ। अब मलाई पैसा धन कमाउनु छैन, बस त्यति हो, चाहिँदैन मलाई।
अब विवाह पनि गर्नु।
अब यो उमेर भयो, अब सेवामा, सामाजिक सेवामा लगाउँछु यो समय बाँकी।
हजुर।
यहाँभन्दा एक वर्षको अन्तरालभित्रमा विभिन्न ड्रामा भए, यो ड्रामा नै सम्झिनु सबै दर्शकहरूलाई यही भन्न चाहन्छु म। मान्छेको जीवनमा एउटा एउटा नाटक आउँछ, मेरो अभिनयमा त्यो भाग आएछ, अरू अरूको अभिनयमा आफ्नो आयो होला होइन। जब अभिनय समाप्त हुन्छ डाइरेक्टरले आइज भनेपछि जानुपर्छ।
ओके, अब यो घर सर सबै व्यवस्था भएपछि रिमा बहिनीको लागि चाहिँ सोच्नुहुन्छ बरु नयाँ घरको लागि होइन?
त्यो त मेरो बहिनीको लागि अब लक्ष्य पुरा भइसकेपछि
बहिनीलाई नि ज्वाइँ एउटा खोजिदिनुपर्छ।
होइन, त्यो त विभिन्न शर्त हुन्छ नि। मेरो बहिनीको ज्वाइँ बन्न लायक त्यस्तो कोही आएछ भने त्यो शर्त पालना गर्नुपर्छ, त्यति बेलैको कुरो हुन्छ त्यो, होइन नभनौँ।
ए भनेपछि यो सबै संरचना बनेर एउटा व्यवस्थित भइसकेपछि सायद होइन दर्शकहरूले पनि त त्यो चाहनुहुन्छ नि त।
त्यो त्यति बेला कुरो होइन। मनमा धेरैले बुझ्न खोज्नु भएको छ भन्ने मैले। बहिनी एकदम अहिले कठिन यात्रामा हुनुहुन्छ, अघि नै भनिहाल्नुभयो होइन, यो उहाँको ठुलो लक्ष्य हो। दुईवटा बाबुहरू बरु उता विदेशमा हुनुहुन्छ, बरु उहाँको के त्यति फोन गरेर देख्दिनँ म, बुझ्नुभयो। म यत्रो बसेँ ती भान्जा बाबुहरूसँग मैले फोन गरेर अब घरमा गएर गर्नुहुन्छ या गर्नुहुन्न मलाई थाहा छैन, एक अगाडि गरिदिनु त म पनि बोल्थेँ एक शब्द, म त मामा हो दाई भनेको छ भन्छु। तर ती आफ्नो सन्तानको भन्दा यहाँ रहेका यी 65 60 65 जना सन्तानको बहिनीलाई माया छ भन्ने चाहिँ मलाई विश्वास।
ओके, हुन्छ। अब पक्कै पनि दर्शकहरूले हेरेर पनि थाहा पाइसक्नु भएको छ, रिमा सेवा समाजको जुन पुरानो संरचना रहेको थियो त्यो संरचनालाई छाडेर अबको तपाईँहरूको केही हदसम्म सपोर्ट पाउनुभयो भने दिदीले यहाँ छिट्टै भवन निर्माण गर्नुहुन्छ र 60-65 जना आमा बुवाहरू यहाँ सिफ्ट हुनुहुन्छ, घाम ताप्न पाउनुहुन्छ, एउटा एकदमै राम्रो जीवन चाहिँ उहाँहरूले जिउन पाउनुहुन्छ। त्यो भएको भएर यहाँ निर्माण गर्न बाँकी नै रहेको छ, बन्न लागेको छ यहाँ संरचना, उहाँले जग्गा किन्नु भएको छ, तर घर बन्नको लागि आर्थिक अभाव रहेको छ। पक्कै पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने भिडियोको स्क्रिनमा हामीले रिमा सेवा समाजको फोन नम्बर राखिदिएका छौँ। पक्कै पनि फोन गरेर अथवा आर्थिक हुन्छ, भौतिक हुन्छ, नैतिक हरेक खालको तपाईँहरूले चाहिँ सपोर्ट गर्न सक्नुहुनेछ भन्दै अन्तिममा पनि छौँ। पक्कै पनि बन्दैछ संरचना, असाध्यै खुसी पनि लागेको छ। अम्बिका दाई फेरि पनि रिमा सेवा समाजमै ब्याक हुनुभएको छ, त्यो पनि एउटा राम्रो पक्ष पनि हो भन्दै दर्शकहरूलाई केही छ दिदी भन्नुपर्ने?
त्यही हो, अब सबैजनालाई थाहा भइसकेको छ यी कुराहरू। अब धेरैजनाले हाम्रो टिकटक पनि हेर्नु भएको छ, रिमा सेवा समाजको प्रोफाइल फेसबुकमा पनि हेर्नु भएको छ, देख्नु भएको छ। अब त्यही हो, घर बनाउनको लागि पनि पैसै चाहिने, जग्गाको लागि नि पैसै चाहिने, जग्गा जसरी भने पनि यो उपलब्ध भएको सबैलाई जानकारी हुँदाहुँदै अब घर बनाउने कुरामा तपाईँ हामीले जति सक्छौँ एउटा एउटा इँटा थप्ने काम सबैबाट भइदियो भने होइन, अलिकति डन्डी भयोस्, अलिकति सिमेन्ट भयोस्, जे जे हुन्छ आफ्नो तर्फबाट आर्थिक, नैतिक, भौतिक हजुरहरूले सक्नुहुने साथ र सहयोग दिनुभयो भने पक्कै पनि यो हाम्रो लक्ष्य यी दिनदुखी असहाय बेसहाराहरूलाई अलिकति त्यो मुहारमा ल्याउने, त्यो दुःखबाट सुखीको एउटा हाँसोको त्यो एउटा मुहार हेर्ने हाम्रो सपना छिट्टै पुरा गर्नको लागि जति म दौडेको छु, जति म चिन्तित छु, पक्कै पनि हाम्रा शुभचिन्तकज्यूहरू पनि धेरै चिन्तित हुनुहुन्छ। र हाम्रा जुन हामीलाई सम्झिँदा सम्झिँदै यस्तो यो सपना पुरा भइदिए हुन्थ्यो भनेर सम्झिनु भएको हाम्रा बित्नुभएका पितृ आत्माहरूले पनि यी कुराहरू देख्नु भएको छ, उहाँहरूले पनि हामीलाई पक्कै आशीर्वाद दिइरहनु भएको छ। र अब हामीले यो वाल लाउनको लागि भनेर यो ढुङ्गा अब बालुवा झारेका छौँ, अब यसमा सिमेन्ट नभएर यो वालै लाउन पनि अहिले रोकिरहेको छ। कामदारलाई पनि पैसै दिनु पर्यो, एउटा बोरिङ खन्न पर्यो, सबभन्दा ठुलो कुरो पहिला पानी नै चाहियो त्यसको लागि। अब बोरिङ खन्न पनि पैसै चाहिन्छ भनेपछि सबभन्दा कुरो चाहिँ आयो पैसाकै। त्यसले गर्दा हामीले सोचे जसरी काम छिटो गरिहाल्न पाएका छैनौँ। हजुरहरूले आफ्नो तर्फबाट कसैलाई करको कुरा होइन, सेवा भनेको एउटा भनौँ न प्रतीक्षालय बनाउनको लागि एउटा बर पिपल रोपेर हामीले छोडेर जानुपर्छ भनेर पहिलादेखि बुवा आमाहरूले कति ती खालका धर्म गर्नुहुन्थ्यो भने यो पनि एउटा प्रतीक्षालय बनाउन, यसमा त जीवित भगवानहरू दिनरात बासोबास गरेर खानपिन गरेर उहाँहरूले भन्यो भने कतिका आफ्ना हुँदा हुँदै पनि अपेलित भएर अस्ति भर्खर देख्नु भइहाल्यो 98 वर्षका ती वृद्ध बुवा रिमा सेवा समाजमा आएर रिमा छोरीको काखमै मम्मी आमा हजुरकै काखपल्टामा मर्छु है भनेर आएर त्यहीँ बित्नुभयो। छोराछोरी हुँदा हुँदै पनि कसले देखेको छ र आफ्नो जिन्दगी भोलि कहाँ गएर अन्तिम दिन बनाउनु पर्छ भन्ने कुरा। त्यसले गर्दा यस्तो ठाउँ सबैलाई चाहिन सक्छ, सबैले आफ्नो तर्फबाट सकेको साथ अनि सहयोग दिनुहुन म विनम्र अनुरोध गर्दै हजुरहरूलाई म मेरो आँसु झरेको मैले यसै हजुरहरूलाई मेरो व्यक्तिगत दुःख देखाउन होइन है। म व्यक्तिगत लाइफमा मैले धेरै दुःख गरेँ, धेरै पीडा भोगेँ, त्यो मेरो आफ्नै पार्ट छ, त्यसलाई मैले सम्झेर अहिले यतिखेर म आँसु झार्दैन। मलाई मेरा विभिन्न खाले यी दुःख पीडामा व्यतीत हुनुभएका मेरा परिवार यी 60 65 62 जनाका यी परिवारहरूको पीडा चाहिँ म भित्र मेरो छातीबाट उर्लिन्छ, त्यसले गर्दाखेरि मेरो आँसु आउँछ। यो आँसुलाई अन्यथा नलिदिकन तपाईँहरूले सक्दो साथ र सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। एकले थुके सुक्छ, हजारले थुके बग्छ। सबैजनालाई जय साईराम भन्दै भगवानको कृपा रहोस्। तपाईँहरूसँग पनि भगवानले दिएर भए यस्तो दान धर्म गर्नलाई हुने हो, त्यसले गर्दा हामीले दान गर्न मुठी खुलायौँ भने पक्कै भगवानले पनि दिनुहुन्छ भन्दै हजुरहरूको साथ र सहयोगको अपेक्षा राख्न चाहे। धन्यवाद।
यहाँहरूले गरेको दान सहयोगहरू कति ठाउँमा दुरुपयोग पनि भएको छन्, त्यो हामीलाई पनि थाहा छ। तर पक्कै पनि यो महान शुभ कार्य थालनी हुन लागेको छ। यस कार्यमा यहाँहरूले गरेको एउटा पवित्र दान सहयोग प्रत्यक्ष देखिने सहयोग हुनेछ र यहाँहरूले अब रिमा सेवा समाज
हामीले शिलान्यासमा नि
राखिसकेको छ, अब राखिनेछ।
राखिनेछ,
यो उसमा चाहिँ तपाईँहरूलाई यहाँ लोकेसन दिनु पर्थ्यो, यहाँ फलानु मन्जरी स्कुल पछाडि आउनुपर्छ भनेर यहाँ कतिले लोकेसन देख्नुहुन्न थियो। यो ठाउँबाट तपाईँहरू जुनसुकै ठाउँबाट आउँदा पनि देख्न सक्नुहुने गरी अब यहाँ निर्माण कार्य सुरु हुन्छ।
सुरु हुन्छ।
यहाँहरूको भगवान रूपी मनहरूले बहिनीले अघि नै भनिहाल्नुभयो, इँटा होइन, एक बोरा सिमेन्ट, बालुवा, रड तपाईँहरूले नगद सहयोगै नगरे पनि तपाईँहरूले डिपोबाट ल्याएर यहाँ यसरी झारिदिनु भने पनि त्यो सहज र स्वीकार्य हुन्छ।
बालुवा रड
हस् त, अन्तिममा दाईको एउटा सायरी सुन्नुपर्छ, पुरानै भए पनि।
पुरानै त्यही अब कति सुनाउनु हो, सुन्ने र
होइन सुन्नौँ दाई, अम्बिका दाई भन्ने भनिसकेपछि त्यो सायरी ठ्याक्कै याद आउँछ।
हो त्यही आउँछ है। अब नारायण गोपालले गीत गाए जस्तो होइन, त्यो त दुख्छ घाउ भने जस्तो म त्यस्तै सुनाइदिनु पऱ्यो होला।
मलाई नसोध कहाँ दुख्छ
कतिचोटि जलायो है, सलाई कोरी जलाइदियो, धेरैले सुन्न खोज्नु भएको छ, फेरि म सुनाइदिन्छु।
ओहो हुन्छ।
वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियो, वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियो, बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियो। वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियो, बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियो। भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ, भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ, ढुङ्गा हानी चलाइदियौ, फुलका थुङ्गा आफू सिउरी काँडा चाहिँ मलाई दियौ। तिर्खाएको प्यासी हुँ म, पानी दिए पुग्छ, तिम्रै कारण पागल झैँ भएको छु जानी दिए पुग्छ, बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियो, भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ, ढुङ्गा अनि चलाइदियो। धन्यवाद।
कस्तो राम्रो। ल त नि तपाईँको यो सायरी सधैँ सुन्न पाइयोस्। यहाँलाई पनि
अब नयाँ नयाँ सृजनाहरू लिएर फेरि पनि सँगसँगै नयाँ आफ्नो चाहिँ प्रतिभाहरू लिएर यहाँहरू दर्शक सामु म फेरि एकचोटि पोजिटिभ रूपले भाइरल हुँदैछु, नेगेटिभ रूपले होइन।
नयाँ भवन सँगसँगै
हजुर हस् त यहाँलाई दुवैजनालाई एकदम धेरै धेरै
धन्यवाद, एकदम धेरै धन्यवाद।